तपाईहरुलाई जस्तो कंग्रेसलाई एमालेलाई त जिरोमै झार्ने गरी अभियान चलाइरहनु भएको छ र नि त।
ठिक छ त, जनताले पत्याउँदै पत्याएन भने त जिरोमा झर्न परेको नि। म गगन थापा सभापति हुनु, उहाँलाई स्पष्ट मेरो मत गगन थापातर्फ जान्छ। जेलबाट बसाए मान्छे जेलबाट ढोका खोलेर बाहिर निस्केर वा वा गरेर नाच्दैन नि, हात हल्लाउँदैन नि, सुशासन उहाँले ल्याउनुहुन्छ, हामीले मानिदिनु पर्यो। अर्को सिंहदरबार जलाउँछु भनेर लेखिदिनु त उहाँले भने मानिदिनु पर्यो। अब सुशासन त्यही हो।
दर्शकबिन नमस्कार। आज हामी नेपाली कांग्रेसकी नेत्री प्रतिमा गौतमसँग कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी कंग्रेसको विशेष महाधिवेशनको सन्दर्भमा रहेर आज हामी उहाँसँग केही विशेष कुराकानी गर्दैछौँ। सुरुमा त उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
नियमित महाधिवेशनको ढोका लगभग बन्द भयो होइन त?
हजुर, नियमित अधिवेशनको ढोका लगभग बन्द भयो, किनभने हामीले प्रस्तुत केन्द्रीय समितिले प्रस्तुत गरेको कार्यतालिका अनुसार अधिवेशनको सुरुवात भएन। त्यसकारणले पनि पूर्ण रूपमा लगभग होइन, पूर्ण रूपमा बन्द भएको छ। अहिलेको वर्तमान समयमा चाहिँ त्यो पूर्ण रूपमा बन्द भयो। जे हामीलाई डर थियो, संशय थियो, त्यो चाहिँ प्रमाणित भएको छ।
जस्तो नियमित महाधिवेशन सँगसँगै विशेष महाधिवेशनको पनि ढोका बन्द भयो भन्नुहुन्छ त संस्थापन पक्षहरूले?
होइन, नियमित महाधिवेशनको ढोका बन्द भए सँगसँगै विशेष महाधिवेशनको ढोका खुल्यो। पहिला त हामीले 17(1) अनुसार नियमित अधिवेशन भनेका थियौँ। अब 17(1) बन्द भएपछि 17(2) को ढोका खुलेको छ। यसरी हामीले बुझ्नुपर्छ। हामीले आफूलाई लागेको कुरा गर्ने, आफ्नो मनका कुरा गर्ने अथवा आफ्नो फेभरेबल कुरा गर्ने भन्दा पनि हामीले चाहिँ विधानलाई हेरेर बोल्ने हो, विधान अनुसार अगाडि बढ्ने हो। सबै सङ्गठनहरू विधान अनुसारै चल्छन्। त्यस कारणले हाम्रो नेपाली कांग्रेस पनि, हाम्रो नेपाली कांग्रेस विधान छ, त्यो विधानलाई नै टेकेर यो कुराहरू हामीले भनिरहेका छौँ। 17(1) को ढोका बन्द भएपछि 17(2) को ढोका खुल्यो। यदि हामीले 17(1) अनुसार नियमित महाधिवेशन गर्न सकेको भए 17(1) ले 17(2) को ढोकाको आवश्यकतै पर्दैन थियो। 17(2) ले 1 ले नै सबै काम गरिसक्थ्यो, अधिवेशन गरिसकेको थियो, विशेष अधिवेशनको आवश्यकता हुँदैन थियो। त्यो दुईलाई काट्ने भनेको एक नै हो। त्यसकारण त्यो एकको ढोका बन्द हुने बित्तिकै दुई खुल्यो।
जस्तो तपाईँहरूको पार्टीका शीर्ष नेताहरूले चाहिँ तारन्तार बोलिरहनु भएको छ कुनै पनि हालतमा विशेष महाधिवेशन हुँदैन भनेर, चाहे सभापति शेरबहादुर देउवाको कुरा गर्नुहोस्, चाहे डाक्टर शेखर कोइरालाको कुरा गर्नुहोस्, उहाँहरू त कुनै पनि हालतमा तयार देखिनुहुन्न।
उहाँहरू तयार देखिनु नदेखिनु एउटा पार्ट भयो, त्यो उहाँहरूको व्यक्तिगत कुरा होला। नेपाली कांग्रेस भनेको विधि विधान अनुसार चल्छ। जुनसुकै सङ्गठन, देश पनि त संविधानले चल्छ नि त, होइन? संविधानविहीन देशको कल्पना तपाईँ गर्न सक्नुहुन्छ? हामी गर्न सक्छौँ? सक्दैनौँ नि। त्यस्तै पार्टीको विधानको व्यवस्था, विधानलाई चाहिँ हामीले इग्नोर गरेर कुनै पनि पार्टी सङ्गठन चल्छ र? त्यस कारणले हामी चाहिँ यो मलाई रमाइलो लागेर यो बोलाएको अथवा 54% 55% महाधिवेशन प्रतिनिधिलाई यो रमाइलो लागेर इच्छा लागेर बोलाएको होइन, होइन? त्यस कारणले विधानले नै हामीलाई दिएको सुविधा प्रयोग गरेर हामी बोलाइएको। त्यस कारणले कसले के भन्छ भन्नेको धेरै तात्विक अर्थ रहँदैन। हामीले त व्यक्तिको बोली हेर्ने होइन नि त, विधानलाई हेर्ने नि त, दस्तावेजलाई हेर्ने हो नि त। हाम्रो नेपाली कांग्रेसको सबभन्दा ठुलो एउटा चाहिँ यो पत्र भनेको चाहिँ त्यसलाई ल एन्ड अर्डर कसरी मेन्टेन गर्ने, पार्टी सङ्गठन कसरी चलाउने, कसरी नेपाली कांग्रेस अगाडि बढाउने भनेर त हामीले बनाएका छौँ नि त विधान। त्यो विधानले हामीलाई जे भन्छ हामी त्यसै गरी अगाडि बढ्ने हो।
जस्तो उहाँहरूले चाहिँ कार्यविधि के त भनेर सोध्नुहुन्छ, बारम्बार तपाईँहरूलाई प्रश्न गरिरहनु भएको छ। खास गरी विशेष महाधिवेशन पक्षधरहरूलाई भनिरहनु भएको छ शीर्ष नेताहरूले कुन कार्यविधिमा टेकेर, कुन नियम कानुनमा टेकेर, विधानमा त व्यवस्था छ ठिक छ, तर कार्यविधि चाहिँ के हुने भन्नुहुन्छ। तपाईँले प्रश्न पार्नु पर्यो, कार्यविधि चाहिँ के हो?
अब यो हजुर ठिक, विधानमा व्यवस्था छ र यो बाध्यात्मक छ भन्ने कुरो उहाँले घुमाइफिराई स्वीकार गर्नुभएको छ र स्वीकार गर्नै पर्छ, किनभने हामी विधान विधि विधानभन्दा बाहिर जान सक्दैनौँ। अब कार्यविधिको कुरा आयो। कार्यविधि भनेको नियमित महाधिवेशनको कार्यविधि जे हुन्छ त्यही कार्यविधिलाई पनि अँगालेर अगाडि बढ्न सकिन्छ।
जस्तो हजुर,
र अर्को कुरा, र अब केन्द्रीय समितिले आफैले बोलाएर नयाँ कार्यविधि बनाएर पनि अगाडि बढाउन सक्छ सहमतिमा। त्यसकारणले यो कार्यविधि भनेको कुनै ठुलो कुरो होइन। कार्यविधिका कारणले के होइन, यो चाहिँ गोरु चुटेर हलो अड्काएर गोरु चुट्ने भने जस्तो त्यसमा भएका केही लुप पोइन्टहरू देखाउन खोजेर यो कुरालाई अड्काउने, अब त्यसपछि विशेष अधिवेशन हुँदैन भन्ने खोज्नु चाहिँ उहाँहरूले चाहिँ एउटा मान्छेलाई भ्रम दिने कुरा मात्रै हो। कार्यविधि भनेको कुरो बनाउन चाहिँ त्यही महाधिवेशनले नै कार्यविधि तय गर्न सक्छ। बोलाएपछि के गरी अगाडि बढ्ने भनेर 54% पनि कार्यविधि तयार गर्न सक्छ। पार्टीको केन्द्रीय समितिले कार्यविधि तय गर्न सक्छ र 15औं अधिवेशन जुन हामीले नियमित अधिवेशन छ त्यो नियमित अधिवेशनको कार्यविधिले पनि यसलाई अगाडि बढाउन सक्छ। अप्सनहरू धेरै छ, तर इच्छाको मात्रै कुरा हो यहाँ,
जस्तो गत शुक्रबारको चाहिँ केन्द्रीय कार्य सम्पादन समितिको बैठकले एउटा नयाँ मिति घोषणा गर्यो। अघिल्लो पटक पछिल्लो पटक तोकिएको मितिमा चाहिँ महाधिवेशन नहुने स्थिति लगभग लगभग निश्चित भइसकेपछि उहाँहरूले बैठकमा बहुमतले नै पारित गर्नुभयो। उहाँहरूले वैशाखमा नियमित महाधिवेशन गर्छु भनिरहनु भएको छ। अहिले नै महाधिवेशन विशेषै गर्नुपर्ने, यदि वैशाखसम्म पर्खिन चाहिँ नसक्ने अवस्था चाहिँ किन आयो?
होइन। अब यो चाहिँ अस्तिको कार्यतालिका पनि आएको हो हैन, जुन कार्यतालिका कसरी निष्क्रिय भयो, किनभने फङ्सनमै गएन, त्यो त्यसको पछाडि त्यो उहाँले जवाफ दिनुपर्छ, त्यो एउटा कुरा भयो। र फेरि यो त गर्नु भएन, यसको अगाडि कुनै प्रोसेसै चलाउनु भएन, प्रोसेसै चालेन केन्द्रीय समितिले हैन। अब फेरि वैशाख अधिवेशन भनेर फेरि हामी विश्वस्त हुने कहीँ ठाउँ राख्नुभयो त उहाँहरूले। उता चाहिँ वडा अधिवेशन, नगर अधिवेशन को समय गुज्रिसक्यो, तर त्यो अधिवेशन भएको छ छैन पनि भन्दैन, छ पनि भन्दैन, छैन पनि भन्दैन। एकदमै अन्यलमा चाहिँ केन्द्रीय समितिले राखेको। मैले त इतिहासमै पहिलोचोटि हो यसो देखेको। न वडाको अधिवेशन भयो भनेर जानकारी गर्छ, न अहिले भएन क्यान्सल भयो भन्ने न चाहिँ निर्वाचन आयोगको प्रतिनिधि पठाउँछ, न क्रियाशीलको काम टुङ्ग्यो भन्छ, न टुङ्गेन भन्छ। यो अवस्था अन्यलको अवस्थामा राख्नु। त्यस कारणले वैशाखमा पनि उहाँहरूले जुन प्रस्ताव गर्नु, पारित होइन, प्रस्ताव मात्रै हो, कार्य समितिले पारित गर्नुपर्छ, कार्य सम्पादनलाई यो हक छैन, उहाँले प्रस्ताव मात्रै गर्नुभएको। त्यस कारणले मलाई के लाग्छ, अब हाम्रो 4 वर्षको कार्यकाल सकिसकेको अवस्थामा हामीलाई त्यो छुट छैन। विशेष अधिवेशन यसरी पनि चाहियो, हाम्रो कार्यकाल त सकिसक्यो नि, 4 वर्षको कार्यकाल सकिसकेको अवस्था हो, अब पछि 26 गतेदेखि सकिँदैछ
जस्तो सबैले चाहिँ आगामी निर्वाचनलाई जोड दिइरहनु भएको छ, तपाईँहरूले विशेष महाधिवेशन पक्षधरले पनि संस्थापन पक्षले पनि।
हो।
अब विशेष महाधिवेशन चुनाव अगाडि गर्नै पर्ने के किसिमको त्यस्तो बाध्यता आइलाग्यो? विशेष महाधिवेशन नगरेरै अथवा महाधिवेशन नगरेरै चुनावमा जान सक्नुहुन्न?
होइन, अब यस्तो हो, हामीले चाहिँ केन्द्रीय समितिको बैठक करिब करिब 45 दिन चलायौँ, बहस नियमित महाधिवेशन चुनाव अगाडि जाने कि चुनाव पछाडि जाने कि, त्यो समय यसरी वेस्ट खर्च गरियो कि त्यो समय कहिले फर्काउनु, त्यति महत्त्वपूर्ण मूल्यवान समय चाहिँ हल्का ढङ्गबाट नियमित अधिवेशन जाने कि चुनावपछि जाने कि चुनाव अगाडि जाने भन्ने विषयमा टुङ्गिएको अवस्था हो। त्यस कारणले यो भदौको 23-24 यदि यो घटना मुलुकमा घट्दैन थियो, देश यसरी जल्दैन थियो भने हामीले एक वर्ष पछाडि म्याद थपेर 83को अन्तिममा गर्ने भन्ने कुरामा हामी लगभग सबै सहमत थियौँ, पार्टीका कार्यकर्ता नेता सबै सहमत। तर भाद्र 23-24 पछाडिको स्थिति र अगाडिको स्थिति र आजको स्थिति उही छैन। सिंहदरबार जल्यो, देश जल्यो, कहाँबाट कहाँ पुग्यो? 2 दिनमा चाहिँ सारा कायापलट भएन। मान्छेले सोच्दै नसोचेको, अनुमान नगर्ने गरी एउटा विद्रोहको राँको ज्वाला बल्यो, देशलाई नै खरानी बनाउने अवस्थामा पुग्यो नि त। नेताहरू भागाभाग गर्नुपर्ने स्थिति आएको होइन, त्यति छिटो बिर्सिनु त्यो मर्म। त्यत्रा मान्छे चाहिँ यो शहीद भएका छन्, त्यत्रा जनधनको क्षति भएको, त्यो कुरालाई हल्का ढङ्गबाट बुझ्नुहुन्न भन्ने हाम्रो बुझाइ छ। र त्यो घटनाको पनि त्यो घटनाको मर्मलाई पनि बुझेर 54% महाधिवेशनले आजको आवश्यकता हो। हामी निर्वाचन अगाडि काङ्ग्रेसलाई केही न केही पुनर्जागरण, पुनर्ताजगी लिएर, नयाँ कुराहरू लिएर हामी जानुपर्छ। हामीले हिजोकै नारा, हिजोकै कुरा गरेर हुँदैन नि त। त्यस कारणले काङ्ग्रेस परिवर्तन हुनुपर्छ। जनताले, आम जनताले पनि काङ्ग्रेसलाई परिवर्तन भएको काङ्ग्रेस देख्न चाहेका छन्। काङ्ग्रेस, नेपाली काङ्ग्रेसमा एउटा लामो इतिहास बोकेको यो पार्टी, धेरै भरोसा गरेको पार्टी हो। यो डेमोक्रेसीको लागि ठुलो आफ्नो लडाइँ लडेको एउटा चाहिँ धेरै नेताहरूले रगत पसिना जीवन जवानी बिताउनु भएको छ, धेरै दुखाउनु पाउनु भएको छ। देशमा प्रजातन्त्र ल्याउन राणादेखि पञ्चायतदेखि लड्दै लड्दै यहाँसम्म गणतन्त्रको लडाइँसम्म चाहिँ काङ्ग्रेस ठुलो चाहिँ देशमा चाहिँ समय खर्चेको छ, मूल्य चुकाएको छ, होइन? यो कुरा छ नि त। त्यस कारण यस्तो पार्टी अहिलेको अवस्थामा चाहिँ सक्रिय भएर हामी परिवर्तन, अब उहिले हाम्रो नेताले यो गर्नुभयो, उहिले गर्यो, फलानु गर्यो भनेर होइन नि त। वर्तमानको आवश्यकतालाई आत्मसात गरेर समय परिस्थिति अनुकूल पार्टीहरू चल्नुपर्छ। अहिलेको आवश्यकता भनेको नीति परिवर्तन गर्नुपर्छ, नेतृत्व परिवर्तन गर्नुपर्छ, जनतालाई एउटा आशा भरोसा जगाउन सक्ने कांग्रेस बनाएर हामी बल्ल जमिनमा गयौँ भने पो हामीले भोट माग्न सक्छौँ। हामीले जनतालाई हात जोडेर हाम्रो कुरो यो हामी यसरी आयौँ, हिजो र आज हामी फरक भएर आयौँ, हामी धेरै सुध्रेका थियौँ, हामीले हिजो धेरै कुरो गर्न खोजेको पनि हो, गरेको पनि हो, कति कुरो तपाईँहरूले बुझाउन सक्यौँ, कति कुरो हामीले गर्न सकेनौँ, हिजो अलिअलि कमी कमजोरी पनि भएकै हो। अब तर भोलिका दिनमा हामी कमी कमजोरी पनि हुँदैन, हामी एकदमै 100% सचेर अब तपाईँहरूको अगाडि आएका छौँ भनेर भन्ने बाटो त राख्न पर्यो नि, त्यो भनेको विशेष महाधिवेशनले गर्छ। र म अर्को कुरा भन्छु, यत्रो 54-55% हस्ताक्षरकर्ताहरू जो चाहिँ जमिनमा हुनुहुन्छ, ग्राउन्डमा हुनुहुन्छ, धुलोमा हुनुहुन्छ, उहाँहरूले चाहिँ भोलि चिया पसलमा जवाफ दिनु पर्ला, घर घरमा उहाँहरू जानुहुन्छ, प्रश्नको थुप्रो ओहिरो उहाँलाई लाग्छ, त्यो प्रश्नका उत्तरहरू त हामीले सामूहिक रूपमा तय गरेर जनतामा जानुपर्ने होला नि त, होइन? मलाई के मन लाग्छ मैले बोल्दिएँ, उसलाई के मन लाग्छ उसले बोल्दिएँ भने हुँदैन होला नि त। पार्टी हो नि त यो, घरमा त एउटा घर सल्लाह हुन्छ, सल्लाह गरेर एउटा एकीकृत विचार लिएर हामी चाहिँ जान्छौँ भने अब अहिले हामी चाहिँ एकीकृत विचार लिने ठाउँ बनाउने कि नबनाउने? त्यस कारण यो कुरो अहिले नीतिमा पनि बहस हुन पर्यो, हाम्रो नेतृत्वमा नि बहस हुन पर्यो, छलफल हुन पर्यो। आज हामी धोइ पखाली गरेर पूर्ण रूपमा हामीलाई एकदम आँखाभरि चिप्रा लागेको होइन, कपाल धुलो लागेको, हिलै हिलो छर्का टाँसेको अवस्थामा हामी जाने होइन। अब हामी सफा सुग्घर सुन्दर भएर चाहिँ हामी जनतामा जानु अनि बल्ल पो हेर्छन् त नि।
यसकारण महाधिवेशन चाहियो भन्ने तपाईँहरूको तर्क हो।
एकदमै जरुरी छ, एकदमै जरुरी छ।
अब सुन्नुहोस्, तपाईँहरूले चाहिँ जुनसुकै अपनी हालतमा महाधिवेशन हुनैपर्छ भनेर चाहिँ अडान लिइरहनु भएको छ।
हजुर
अर्को पक्ष छ होइन, चुनावभन्दा अगाडि महाधिवेशनमा जानु नै हुँदैन, यसले पार्टीलाई झन् ठुलो क्षति पुर्याउँछ भन्छ। दुइटैका आफ्ना अडानलाई हेर्दाखेरि त पार्टी कतै फुटको सङ्घारमा त गइरहेको छैन, यो लाग्दैन तपाईँहरूलाई कहिले?
होइन, कांग्रेस अहिलेको अवस्थामा विषम परिस्थितिमा छ, निश्चित रूपमा हो। अब एक पक्षले चाहिँ भन्नुभयो पार्टी फुट्छ, चुनावमा जाने कुरा, तर तल्लो कार्यकर्ता 55% कार्यकर्ताको भावनालाई बाहिर राखेर चुनावमा जाँदाखेरि चाहिँ कांग्रेस जित्छ के हुन्छ? त्यो प्रश्न मैले उहाँहरूलाई पनि गर्ने गरेको छु। त्यस कारणले काङ्ग्रेसलाई बलियो बनाउने, एकीकृत बनाउने, तलदेखिको कार्यकर्तालाई जगाउने एउटा चाहिँ उत्साह प्रदान गरेर पठाउने हो भने पनि विशेष महाधिवेशन गर्न जरुरी छ। यो कुरा नेताहरूले बुझ्न जरुरी छ। यो गुट टिम रङ हेरेर चाहिँ हामीले हाम्रो विचारहरू बोल्ने होइन। कांग्रेस नै रहेन भने काङ्ग्रेसको कार्यकर्ताको के अर्थ, पार्टी झन्डाको के अर्थ, त्यो कुरो उहाँहरूले बुझ्नुहुन्छ, बुझ्नुपर्छ भन्ने मलाई लाग्छ र बुझ्न पनि हुन्छ। र अहिले तपाईँले पार्टी फुट्दैन भन्नुभयो, अब यो प्रश्न चाहिँ पार्टीका आदरणीय सभापति, कार्यवाहक सभापतिज्यूहरूले जवाफ दिनुपर्छ। यदि पार्टी फुट्छ भने डर उहाँलाई लाग्छ भने पार्टी मिलाउने जिम्मा उहाँहरूको हो, उहाँहरूले मिलाउनुपर्छ। के के कुरा हो अब हामी जाने 54% यसमा तपाईँले जोड्नु होला, महामन्त्रीहरूको लाई जोडेर कुरा गर्नु होला, यो महामन्त्रीको कुरा पनि छैन, 54% कार्यकर्ताको कुरा हो। महामन्त्रीको त दुईजनाको हस्ताक्षर हो, 54%ले गरेका छन्। 54% हस्ताक्षरकर्ताहरूकोलाई चाहिँ बाहिर राखेर उहाँहरू अगाडि बढ्नु हो भने अनि पार्टीले गति लिन्छ। त्यस कारणले यो सबै चिन्ता चाहिँ अब पार्टी सभापति, कार्यवाहक सभापति लिनुपर्छ। पार्टी फुट्छ फुट्दैन, फुटाउने नफुटाउने, कहाँसम्म पुर्याउने भन्ने जिम्मा। यदि उहाँलाई त्यो डर छ, संशय छ भनेदेखि 54% साथीहरूको प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग वार्ता संवाद गरेर कुन मोडलमा जाने हो। केन्द्रीय समितिले नै विविध कारणले गर्दाखेरि केन्द्रीय समितिले नै विशेष महाधिवेशनको आह्वान गरेर 54% 55% कार्यकर्ता नेताहरूको भावनालाई चाहिँ बुझेर उहाँहरूले नै विशेष महाधिवेशनको आयोजना केन्द्रले गर्यो भने यो कुनै कुरो तपाईँ हामीले सोचेको जस्तो केही कुरा पनि हुँदैन र सहज रूपमा त्यसले चाहिँ पार्टीलाई बलियो बनाउँछ, एकत्रित बनाउँछ र हामी चुनावमा जाने कुरा र चुनावबाट नतिजा ल्याउने कुराहरूलाई पनि त्यसले मजबुत बनाउँछ, त्यसले नतिजाहरू ल्याउने कुरामा पनि राम्रो प्रभाव पार्छ भन्ने लाग्छ। त्यस कारणले पार्टीको नेताहरूले केन्द्रले नै आयोजना गरौँ, हाम्रो पनि प्रस्ताव हुन्छ केन्द्रले नै आयोजना गरौँ, कुन मोडालिटीमा जाने, कसरी अगाडि बढ्ने, कस्तो किसिमका कार्यविधि बनाउने, छलफलमा त्यो छलफलमा बस्दाखेरि त्यसको निकासहरू आइहाल्छन्। त्यस कारणले म धेरै आत्तिने पक्षमा छैन, अब हामी धेरै आत्तिनु पर्ने स्थितिमा छैन। यदि 54% पुगेन, हस्ताक्षरकर्ताहरू कम भयो भने त्यो सबैले स्वीकार पुगेन त हामीले प्रयास गरेका थियौँ, विधि विधान अनुसार चल्न खोजेका थियौँ, 40% पुगेन भन्दा त्यसले अर्कै मोड लिन्छ नि त। तर अहिले 55% कार्यकर्ता मात्रै होइन, असली हस्ताक्षर नगरेका धेरै कार्यकर्ताहरू यसमा जोडिनु भएको छ। अब त्यो 70-76% पुग्छ, उहाँहरूलाई इग्नोर गरेर कहाँ जान सक्नुहुन्छ?
जस्तो अब केही संक्षिप्तमा कुराकानी गरौँ, आगामी दिनको कदम के हुन्छ त? अब तपाईँहरूले विशेष महाधिवेशन गर्नको लागि कहिले मिति घोषणा गर्नुहुन्छ?
हामीले अब आज हिजो र आज महामन्त्रीज्यूहरूले चाहिँ पार्टी सभापतिहरूलाई चाहिँ समय दिनुभएको छ हैन। अब यो चाहिँ यसको चाहिँ सबै कुरो केन्द्रले नै आयोजना गरोस्, पुरै केन्द्र 100% आयोजना गरौँ, केन्द्र त सबै केन्द्रै हो, 100%ले आयोजना गरौँ भनेर उहाँहरूलाई चाहिँ एउटा सोच्ने 2 दिनको समय दिनुभएको छ। अब आज हिजो र आज हेरौँ, आज बेलुकासम्म के किसिमको रेस्पोन्सहरू आउँछ, त्यो एउटा पाटो रह्यो। र अर्को पाटो हामीले 27-28 गते हामी हल तयारीदेखि हामी चाहिँ अब साथीहरू जिल्ला जिल्लाबाट आउनुहुन्छ, बस्ने तयारीहरूदेखि लिएर त्यो महाधिवेशनका दस्तावेजहरू बनाउन हामी लागिसकेका छौँ, अगाडि बढिसक्यो।
जस्तो हल बुक त भइसक्यो होइन,
हल मात्रै होइन, त्यसका पछाडि हल मात्रै बुक गरेर चाहिँ त्यो देखाउने कुरा मात्रै होइन, हामी गर्न लागिरहेका छौँ। हल त बुक गर्ने कुरालाई मात्रै ठुलो कुरो रूपमा नलिनुहोस्। हल बुक गर्नेदेखि साथीहरू जिल्लाभरि 75 जिल्लाबाट आएका साथीहरूलाई बस्ने व्यवस्था गर्नु पर्यो, त्यसमा डकुमेन्टहरू चाहियो, के के कुरामा छलफल हुनसक्छ त्यो डकुमेन्टहरू चाहियो, त्यो सबै कुरो बन्ने कुरामा साथीहरू सबै लागिसक्नु भएको छ, त्यो अगाडि बन्दैछ।
जस्तो जिल्ला जिल्लाका नेता कार्यकर्ताहरूले अब टिकट काट्दा हुन्छ काठमाडौँ आउनका लागि,
एकदमै एकदमै महामन्त्रीज्यूहरूले अब उहाँहरूलाई चाहिँ आधिकारिक रूपमै पत्र काटेर बोलाउनुहुन्छ।
केन्द्रीय कार्य समितिको जो मेन पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले सपोर्ट गर्नु भएन, आउनु भएन भने के हुन्छ?
होइन, यो त हाम्रो विधानमा भएको व्यवस्था हो, उहाँहरू नआउने भन्ने कुरै हुँदैन, आउनै पर्छ नि। कि त विधानलाई मान्दिनँ, यो विधान सिधान भनेको केही पनि होइन, खोस्ट हो। नेपाली काङ्ग्रेसमा कुनै विधि विधानले नेपाली काङ्ग्रेस चल्दैन, हामीलाई जे मन लाग्यो त्यसबाट चलाउने हो, यहाँ केही विधान छैन भनेर उहाँहरूले विधानलाई चाहिँ इग्नोर गरेको ह्यान्डसअप गर्नु पर्यो। हामी विधान मान्दैनौँ, हामीलाई यस्तो कुनै दस्तावेजको मतलब छैन, मै विधान हो भन्नुहुन्छ भने त हाम्रो केही कुरो छैन, कसैको केही कुरो हुने नै भएन, उहाँहरूलाई पनि मान्नुपर्छ भन्ने छँदै छैन, किनभने हामी त विधान मान्ने हो नि त। त्यस कारणले विधानले 17(2) व्यवस्था गरे अनुसार उहाँहरू अवश्य आउनुहुन्छ, आउनै पर्छ।
उहाँहरूले त स्पष्ट छ, जस्तो उहाँहरूले त स्पष्ट रूपमा दोहोऱ्याइ तेह्राइ भनिरहनु भएको छ, त्यो जुन तपाईँहरूले चाहिँ हल बुक गरिसकेको होइन, तयारी अगाडि बढिसकेको कुराहरू जसरी आम संसारमा सार्वजनिक भइरहेका छन्, यसैलाई आधार मानेर उहाँहरूले बोलिरहनु भएको छ।
मैले बुझेको यति हो
यो विशेष महाधिवेशन होइन, महामन्त्रीहरूको भेला हो, उहाँहरूले आयोजना गरेको भेला हो भन्नुहुन्छ। केही टिप्पणी छ यसमा तपाईँ?
भन्नुहुन्छ। अब यो वाद विवाद प्रतिवाद हुने कुरा सामान्य हो, तर मैले अघि नै भने व्यक्तिको इच्छा मेरो सुविधाको लागि यो बोलाइएको होइन, अथवा म भोलि पदोन्नति भएर त्यो पदबाट माथि जानको लागि बोलाइएको, त्यो विधानले नै व्यवस्था गरेको हुनाले उहाँहरूले जे जे भने पनि भन्ने कुरा एउटा हो, तर विधान मान्ने हो भने विधानले व्यवस्था गरे अनुसार उहाँहरू आउनुपर्छ, आउनुहुन्छ।
जस्तो तपाईँहरूका अभिव्यक्ति र केही तपाईँहरूका महामन्त्रीका अभिव्यक्तिलाई लिएर पार्टीका प्रवक्ता प्रकाश शरण महतले केही दिन अगाडि मात्रै एउटा शब्द बोल्नुभएको थियो, हाम्रा नेताहरूमा संस्कारै हरायो भनेर। तपाईँहरूमा संस्कार हराएकै हो?
त्यो प्रश्न चाहिँ उहाँलाई पनि सोध्नु पर्यो, किनभने कार्यकर्ताले चाहिँ उहाँलाई नै प्रश्न गरिरहेछन्। मैले यति भने
जस्तो शेखर कोइरालाको हकमा जाउँ, कुनै पनि हालतमा हुँदैन भन्ने उहाँको अभिव्यक्तिमाथि तपाईँको कुनै टिप्पणी, जवाब?
होइन, उहाँले हुँदैन भन्नु, मैले हिजो हेरेँ अलिअलि टेलिभिजनहरूमा सबै कुरोमा उहाँहरूको व्यक्ति, अब विधानलाई मान्ने हो कि यहाँ व्यक्तिको कुरा भएन कि तपाईँले के भन्नु मैले के भने भन्ने कुरा भएन। विधानलाई मानेर कार्यवाहक सभापति पनि हो, त्यही विधानले बनायो, त्यही विधानले कार्य सम्पादन बनाउने, त्यही विधानले सभापति छान्ने, त्यही विधानले हामी कार्य समिति चुनेर आउने। अब विधानमा भएको चतुर्थ चाहिँ नमान्ने कारण के हो त? त्यो उहाँले भनिदिनु पर्यो नि त। तपाईँले मलाई क्वेसन गरे जस्तै उहाँहरूले चाहिँ 70(2) के हो त भन्नु पर्यो नि त। यदि 70(2) पार्टी फुटाउनैका लागि राखेका विधान हो भने उहाँहरूले भन्नु पर्यो 70(2) भनेको पार्टी फुटाउनको लागि राखेको प्रावधान हो भनिदिनु पर्यो नि त।
उहाँहरूले
विधानमा राख्ने, विधानमा भएको व्यवस्थालाई उहाँले आफ्नो अनुकूल व्याख्या गर्न पाउनुहुन्न नि त।
जस्तो यो पनि स्वीकार्नुहुन्छ, विधानले चाहिँ व्यवस्था गरेको छ भनेर भन्नुहुन्छ फेरि।
त्यही त उहाँहरूमा स्पष्टता छैन कि उहाँहरू आफ्नो मनले बोलिरहनु भएको छ एउटा कुरो, यो चाहिँ जसले कल गर्यो उसको हाइट इमेज बढ्छ, यो हुन्छ आदि हुन्छ, यो त हामी एजेन्डाको रूपमा हारिन्छ भन्ने हिसाबले उहाँहरूको दिमागले त्यो बोलिरहनु भएको छ। मनले त के बोल्छ, बाध्यात्मक छ भन्ने कुरो उहाँलाई थाहा छ नि त।
जस्तो अर्को प्रसङ्गमा जाउँ, जेनजी आन्दोलनपछि कङ्ग्रेस साँच्चीकै कमजोर बन्दै गएको हो अहिले?
होइन, मैले अघि नै भने जेनजी आन्दोलन पछाडि कमजोर भएको भन्दा पनि हाम्रो बिचको अलमलेपनले गर्दाखेरि हामी कमजोर जस्तो देखिन गयौँ। तर अहिले पनि कमजोर होइन, अहिले पनि काङ्ग्रेसमा भरोसा छ, काङ्ग्रेसमा आशा छ, तर पुरानै नेतृत्वबाट चाहिँ मान्छेले चाहिँ विश्वास गुमाएको छ। त्यस कारणले नेतृत्व नयाँ आउनुपर्छ, नयाँ नीति आउनुपर्छ। काङ्ग्रेस सुध्रेर आउँदाखेरि काङ्ग्रेसप्रति अथाह विश्वास छ, अथाह भरोसा छ, कमजोर छैन काङ्ग्रेस।
एउटा कुरा स्वीकार्नुहुन्छ, पछिल्लो समय कङ्ग्रेसप्रतिको आकर्षण घट्दै गएको त हो नि।
होइन, डेफिनेटली गर्छ नि। अब विधानै नमान्ने अनि भएको यत्रो घटनालाई स्वीकारै नस्वीकार्ने भयो भने त घट्दैन, घटिहाल्छ नि स्वाभाविक रूपमा, होइन? हामीले हिजो भएका कमी कमजोरीलाई स्वीकार्दै अब हामी सुध्र्यौँ, हामी अगाडि बढ्छौँ, तपाईँहरूको विश्वास आशा भरोसालाई हामीले चाहिँ अब हल्लिन दिँदैनौँ। तपाईँहरूको आशा विश्वास भरोसालाई लिएर हामी चाहिँ नयाँ ढङ्गबाट अगाडि बढ्छौँ, फेरि हामीले देशलाई लिड गर्छौँ भन्नु पऱ्यो। अल्मलिँदैन। 45 दिन चाहिँ एउटै चुनाव अघि चुनावपछि चुनाव अघि चुनावपछि भनेर बस्ने हो भने अनि हल्लिँदैन। यति बेला त काङ्ग्रेसले सबै शक्तिहरूलाई मिलाएर काङ्ग्रेसले नेतृत्व गरेर भएका सबै वैकल्पिक शक्तिहरूसँग वार्ता संवाद गरेर अगाडि बढ्न पर्ने बेला हो नि त। अब चुनाव अघि चुनावपछि भनेर 45 दिन बिताएपछि त्यो शक्ति क्षयीकरण त्यहीँनिर भएन त। त्यो त सामान्य कुरा हो नि, हुन्छ नि। अझै पनि यस्ता कुराहरूमा अल्मलियो भने अझै क्षयीकरण हुन्छ।
जस्तो नियमितको ढोका पूर्ण रूपमा बन्द भइसक्यो, विशेष महाधिवेशनको ढोका पनि बन्द हुने स्थिति आयो भने त्यसपछि के हुन्छ र के गर्नुहुन्छ तपाईँहरू?
होइन, तपाईँले बुझ्नु भएन, बन्द हुँदैन। विशेषको त बन्दै हुँदैन, विशेषको नियमित बन्द भएपछि विशेष खुल्ने हो।
टाइम त कम छ नि त तपाईँहरूसँग।
होइन, अब हाम्रो त सुरु भइसक्यो नि त प्रोसेस, बन्दै भएन, खुल्यो। अलि अलि सानसानो यस्तो कराइ परेको थियो, अब त्यसको वाइडर हुने भयो, सबैजना छिर्ने गरी खुल्न पर्यो, खुल्दैछ।
जस्तो नयाँ पुस्तामा चाहिँ नयाँ दलहरूलाई समर्थन गर्नुपर्छ, नयाँले चान्स दिनुपर्छ भन्ने एक किसिमको सामाजिक सञ्जालकै कुरा गरौँ न अहिले, बाँकी त मापन गर्ने हामीसँग अहिले केही पनि छैन।
हजुर।
त्यही सामाजिक सञ्जालका क्रिया प्रतिक्रियालाई हेर्दाखेरि नयाँप्रति चाहिँ बढी झुकाव बढिरहेको नयाँ पुस्ताको। अब तपाईँहरू चाहिँ हामी नयाँ नेतृत्व नीति लिएर चाहिँ जनतामा जान्छौँ र आफू झन् बलियो भएर आउँछौँ भन्नुहुन्छ। यो जनता र कङ्ग्रेससँगको जो तालमेल पछिल्लो समय खस्किएको छ, बिग्रिएको छ, के कुराले चाहिँ यसलाई सतहमा ल्याउन सकिन्छ अथवा चाहिँ एकीकृत गर्न सकिन्छ? के छ तपाईँहरूसँग त्यस्तो सूत्र के छ?
अब मलाई लागेको कुरो मेरो व्यक्तिगत कुरा हो। अब जस्तो नयाँ पार्टीहरूको चाहिँ अहिले एकदम क्रेज हाई भयो, त मैले सामाजिक सञ्जाल भन्नु हो होइन, मापन गर्ने त्यही एउटा मात्रै बिन्दु होइन। सामाजिक सञ्जालमा हामीले देखेको छ नि, यो त 2 दिनमा क्रेज घट्छ। अहिले चाहिँ स्वतन्त्र पार्टीको समानुपातिको लिस्ट हेर्नुहोस् न, अस्ति र आजै ग्राफ कहाँ गइसक्यो होइन। राजनीति भनेको एउटा चाहिँ डिभोटेसन हो, कमिटमेन्ट हो। हेर्नुहोस्, त्याग पनि हुनुपर्छ होइन, पदै मात्रै ठुलो कुरो पनि। यो सबै कुरो उहाँहरूले गर्न सक्नुहुन्छ। हावा हुन्डरीमा चाहिँ आएर एउटा चाहिँ यत्रो आरोपित व्यक्ति आएर हा हु गरेर चाहिँ यो थामिरहन सक्नुहुन्छ? विश्वास गर्छन् मान्छेले? कत्रो ब्लेम छ, यो सधैँ कायम हुन्छ। एउटा चाहिँ पुराना पार्टीहरूले चाहिँ गरेका केही कमी कमजोरीलाई कलेक्ट गरेर रिसाएर मान्छे, यो त अब उहाँहरूको एजेन्डा के हो त मलाई बताइदिनुहोस्। उहाँहरूको यत्रो सबै पार्टी मिल्नु, उहाँहरूको देश बनाउने एजेन्डा के हो बताइदिनु पर्यो।
सुशासन भन्नुहुन्छ उहाँले पहिलो।
सुशासन कहाँ हुनु? जेलबाट बसेका मान्छे जेलबाट ढोका खोलेर बाहिर निस्केर वा वा गरेर नाच्दैन नि, हात हल्लाउँदैन नि, सुशासन उहाँले ल्याउनुहुन्छ, हामीले मानिदिनु पर्यो। अर्को सिंहदरबार जलाउँछु भनेर लेखिदिनु त उहाँले भने मानिदिनु पर्यो। अब सुशासन त्यही हो, के हो सुशासन?
जस्तो रवि लामिछाने र बालेन शाहको पछिल्लो समयको जो एकता छ भनौँ न, तपाईँहरूले चाहिँ अलिअलि कुरा मेन्सन गर्न खोजिसक्नुभयो, के भन्नुहुन्छ रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङहरूको एकतालाई के भन्नुहुन्छ?
कुनै एकदमै राम्रो। हामी त डेमोक्रेसीको लडेको मान्छे, यो मल्टिपल पार्टी बाई पार्टी आउनुपर्छ, डेमोक्रेसीमा सबै पार्टीहरूले स्थान पाउनुपर्छ भन्छ। यसरी सबैजना उहाँहरू भर्खर भर्खर आउनुभएको छ। धेरै पुराना पार्टीहरू जस्तो पोलिटिकल अभ्यासहरू छैन, नयाँ नयाँ मान्छेहरू लिएर आउनु भएको छ। यसरी मिल्नु भएन भने त उहाँहरू कहाँ हो कहाँ हो। धेरै पहिला पनि विवेकशील साझाहरू आइसके, धेरै पार्टीहरू आइसकेका हो नि त। यसरी मिल्ने कुरा एकदमै राम्रो कुरा हो, हामी खुसी छौँ। फेरि एकदम राम्रो कुरा हो।
जस्तो उहाँहरूले त जस्तो कङ्ग्रेसलाई एमालेलाई त जिरोमै झार्ने गरी अभियान चलाइरहनु भएको छ र नि त।
ठिक छ त, जनताले पत्याउँदै पत्याएन भने त जिरोमा झर्न परेको नि। त्यसमा के हामी त यस्तो जिरोमा पनि झर्न, हामीले त्यही सिटमा हामी माओवादीको द्वन्द्व पछाडि माओवादीलाई हामीले मूल धारमा ल्याएर हामी त्यही सिटमा झर्न पनि तयार भए पार्टी हो नि। कहिले माथि कहिले उठ्छ तल, यो पार्टीको सिटको कुरा भएन कि एजेन्डाको कुरा हो के। यो सिट भने त राजनीतिमा कहिले तल हुन्छ कहिले, यसलाई चाहिँ मूल्याङ्कन गरेर ठुलो कुरो होइन। तर उहाँहरूले अहिले लिएर आउनुभएको एजेन्डा के हो त? मुख्य कुरो जनताले नि भोट हाल्ने बेला हेर्लान् नि त होइन। उहाँहरूको एउटै कुरो स्पष्ट रूपमा हामी चाहिँ चस्मा लाएर चस्मा नलाएर अगाडिबाट पछाडिबाट जसरी दायाँ बायाँ जसरी हेरे पनि के देखिन्छ भने व्यक्तिगत उहाँहरूको स्वार्थ। अहिले सबै स्वार्थ समूहहरू मिलेर एक बनेको, सबैलाई शक्ति चाहिएको छ, सबैलाई सत्ता चाहिएको, त्योभन्दा बढ्ता देश बनाउने उहाँहरूसँग खाका कहाँनिर छ देखाउनु न, कहाँ खाका छ उहाँहरूसँग?
जनता त उनीहरूसँग फेरि आकर्षित छन्।
ठिक छ त, चुनाव आउँदैछ त, अहिले आइसकेको छैन नि त, मत खसाल्ने बेलासम्म हेर्नु होला नि।
जस्तो नेपाली काङ्ग्रेसले अबको दिनमा जनताको विश्वास फेरि कमाउनको लागि गुमाइसकेको त छैन, किनकि चुनावै भएको छैन। चुनावमा के होला त्यसपछिको अर्को परिणाम आउला, त्यसले अर्को तथ्य देखाउला। अब चाहिँ अन्तिमतिर हामी छौँ कार्यक्रमको, के भन्नुहुन्छ नेपाली काङ्ग्रेसको भविष्यप्रति?
एकदम उज्जवल छ नेपाली कांग्रेस, दुबो जस्तै पार्टी हो, यो कहिल्यै सकिँदैन, मर्दैन। हाम्रो यत्रो लामो हिस्ट्री भएको नेपालको राजनीतिमा एकदमै इतिहास बनाएको एउटा पार्टी हो। केही कमी कमजोरी भएका छन्, सुधार्नुपर्छ, सुध्रिनुपर्छ, सच्चिनुपर्छ र जनताको आशा भरोसा हामीले फेरि नागरिकको भरोसालाई फेरि पुनर्जीवित बनाउनुपर्छ। हामी चाहिँ अगाडि बढ्नुपर्छ र नागरिकको अपेक्षाहरूलाई पुरा गर्नुपर्छ। इमान्दारितापूर्वक, लोभ नगरिकन, धेरै कुरो मोह नगरिकन एजेन्डामा अगाडि बढ्नुपर्छ। व्यक्ति को हार्छ को जित्छसँग धेरै सरोकार भएन। हामी एजेन्डा, यो राष्ट्र निर्माणमा हाम्रो एजेन्डा स्पष्ट हुनुपर्छ, हामी नीतिमा स्पष्ट हुनुपर्छ। एउटा चाहिँ हामी भित्र एउटा हुटहुटी छ, त्यो हुटहुटीलाई चाहिँ ठिक ठाउँमा ठिक ढङ्गबाट प्रयोग गरेर फेरि हामी नेपाली नागरिकको मन जित्छौँ र हामी यो देशको एउटा चाहिँ राम्रो सुशासन, भ्रष्टाचार उन्मुख, यो भ्रष्टाचारहरूलाई चाहिँ जरैदेखि उखाल्ने गरी फेरि नेपाली काङ्ग्रेसले जनताले चाहेको जस्तो पार्टीको रूपमा नेपाली काङ्ग्रेस उभिन्छ, उभ्याउँछौँ र जनताले भरोसा गर्न लायकको पार्टी बनाउँछौँ भन्ने हामीलाई दृढ विश्वास छ।
एउटा महत्त्वपूर्ण प्रश्न गर्न बिर्सेछु, विशेष महाधिवेशनपछि तपाईँले कसलाई देखिरहनु भएको छ कङ्ग्रेसको सभापति, अथवा तपाईँको मत कसलाई?
मेरो मत अब पार्टी सभापतिमा धेरैजना लड्नुहोला, अहिले स्पष्ट रूपमा देखिनु भएको पात्रहरू 3-4 जना पात्रहरू हुनुहुन्छ सभापति लड्छु भनेर हिँडिरहनु भएको। उहाँहरूमा मेरो चाहिँ मत स्पष्ट रूपमा अब युवाहरूलाई दिनुपर्छ भन्ने छ, किनभने मेरो मात्रै भएन, देशको आवाज, जनताको आवाज, नागरिकको आवाज, समयको आवाज युवातिर गइसकेको छ। त्यस कारण युवा तिरै जानुपर्छ भन्ने स्पष्ट छ। म गगन थापा सभापति हुनुभयो, उहाँलाई स्पष्ट मेरो मत गगन थापातर्फ जान्छ।
तपाईँको आफ्नो कुनै महत्त्वाकांक्षा छ त्यो कार्य समितिमा?
म पनि अहिले पार्टीको केन्द्रीय सदस्य भएको हुँदा केही कुराहरू मेरो पनि छ, म पनि कुनै कुनै पदमा चाहिँ लड्छु, अब सहमहामन्त्री लड्न प्रयास गरिरहेको छु।
आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री प्रतिमा गौतम। उहाँसँग केन्द्रित रहेर हामीले चाहिँ विशेष महाधिवेशन के कसरी अगाडि बढ्दैछ भन्ने विषयमा संवाद गऱ्यौँ। अर्को श्रृङ्खलामा फेरि भेटौँला। नमस्कार।